लौह पुरुष गणेशमान सिंह, 46 सालको जनआन्दोलनको सर्वोच्च गणेशमान सिंह, उहाँलाई म शिर झुकाएर सम्मान गर्दै, तर यो शहरी विकास मन्त्रालयको बजेट हेर्छु त गणेशमान सिंहको सम्मान केही केही जिल्लामा केही केही छरिएको रकममा खोज्न खोजिएको पाएँ मैले। प्रकाशमान सिंह उहाँको छोरा हुनुहुन्छ भनेर साथीहरूले सुनाउनु भयो, हुनुहुन्छ कि हुनुहुन्न त्यो मलाई थाहा छैन, तर झन्डै 75 करोड रकममा गणेशमान सिंहको सम्मानलाई साट्ने ढङ्गको जुन विनियोजन भएको छ यो गलत भएको छ। यो खालको चाहिँ गर्नु गलत भएको छ। म भन्न चाहन्छु, मैले यो बजेट विनियोजनका सन्दर्भमा मैले देखेँ विभिन्न ठाउँका वडा कार्यालय विपदमा परेर पहिरोमा पुरिएर क्षतिग्रस्त भएका छन्, ती ठाउँ बनेका छैनन्, ती ठाउँ माग गर्दा बनाइएका छैनन्, वडा कार्यालयहरू बनिएका छैनन्, ती ठाउँको सिफारिस गर्दा ती बजेट शीर्षकमा अटाउन्नन्। अनि थाहा पत्तो नभइकन गणेशमान सिंहको पनि सम्मान नहुने खालका गणेशमानको नाम जोडिएका योजनाहरू चाहिँ त्यो ढङ्गले बजेटमा पाइन्छन्। म त आश्चर्य लागेको छ। राष्ट्रिय योजना आयोगले 3 करोडका योजनाको सिलिङ दिएको थियो। शहरी विकास मन्त्रालय आज सबैभन्दा लथालिङ्ग र अस्तव्यस्त मन्त्रालय देखिएको छ। जनताको जीवनस्तर उठाउनेतिर ध्यान गएको छैन। ससाना टुक्रा र नेताको अझ आफ्ना पिताजीको बजारमा चाहिँ त्यो पनि चर्चा छ है। नामका विनियोजनबाट देश अघि बढ्छ। टुक्रे योजनाहरू फालिनुपर्छ। म सम्मान्य प्रधानमन्त्रीज्यूसँग पनि भनेको छु र म सम्मान्य सभामुख महोदय मार्फत अर्थमन्त्रीज्यूलाई भन्न चाहन्छु, 3 करोडका योजना सांसदको सिफारिसका लागि मात्र होइन, सङ्घीय विनियोजनका निम्ति सबैमा लागू हुनुपर्छ र 3 करोडभन्दा कमीका योजना छुट्याएका छन् भने निर्ममतापूर्वक शहरी विकास मन्त्रालय, जुनसुकै मन्त्रालय, पर्यटन मन्त्रालय, खेलकुद मन्त्रालय, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय, जुनसुकै मन्त्रालयका पनि ती कार्यान्वयन गर्न हुन्न, रोक्नुपर्छ। किनभने यो चाहिँ सांसदहरूलाई देखाउनका लागि 3 करोडको सीमा तोक्ने, आफूले मनपरी गर्ने, यो कुरा चाहिँ यो कुनै हालतमा पनि मिलेको छैन। म भन्न चाहन्छु 6755वटा योजना शहरी विकास मन्त्रालयको चाहिँ मन्त्रालयगत पुस्तकमा छन्। यी योजना कार्यान्वयन गर्न तपाईँसँग जनशक्ति छ? तपाईँका योजनाहरू यी कार्यान्वयन सही ढङ्गले भएका छन्? विगतमा यो खालका योजनाहरू कसरी कार्यान्वयन भएका छन् त्यसको मूल्याङ्कन गर्नुभएको छ? यो खालको अवस्था चाहिँ बडो उदेक लाग्दो छ। अरूले गरेको भए मैले धेरै कमेन्ट गर्ने थिइनँ। उप प्रधानमन्त्री त्यो दलको तर्फबाट नेतृत्व गर्ने अनि शहरी विकास मन्त्रीको मन्त्रालयमै यी चिजको चाहिँ सिलिङ पालना नगर्ने हो भने कसले पालना गर्ने हो?
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।